गरिकन देश सरकार कि चाबी बुझ, चाबी बुझ, चाबी बुझ, के गरिकन देश सरकार कि चाबी बुझ, चाबी बुझ, चाबी बुझ। यातायात मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कमिसन सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कमिसन सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कमिसन मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
हिजो जी फन्ड चलाएर गएका जी फन्डको अध्यक्ष भइसकेका प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ। के तपाईँलाई मजदुरको पीडा थाहा छैन? के तपाईँलाई कुनै माफियाले घुमाइरहेछ कि होइन भने यथार्थ त थाहा हुनुपर्ने हो।
नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मजदुरको सुरक्षा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
के उहाँहरूको उद्देश्य गरिब मजदुर प्राइभेट गाडी चढ्न नसक्ने चाहिँ के मरेरै जाउन् भन्ने हो कि? चलाउने ट्याक्सी मजदुर पनि मरेरै जाउन् र यति गर्दाखेरि नि बरु ज्यान लिन तयार, आत्महत्या गर, तर यस्तो विभेदकारी नीति नछोड्ने हामी चाहिँ साह्रै अभागी जनता, उहाँहरूलाई नै हामीले सत्तामा पुर्याएको हो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।
नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मजदुरको सुरक्षा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। मजदुरको सुरक्षा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। मजदुर हामी एक हौं, एक हौं, एक हौं। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो ट्याक्सीको सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। हाम्रो ट्याक्सीको सुरक्षा गर, हाम्रो परिवार बालबच्चा।
कोरोना भाइरसको महामारी नियन्त्रणका लागि सरकारले 3 महिना लामो लकडाउन गरेर आफूहरूका लागि राहतको प्याकेज नल्याएको ट्याक्सी व्यवसायीहरूको गुनासो रहेको छ। कर पनि मिनाह नभएको र किस्ता तिर्ने अवधि पनि थप नभएपछि आफूहरू मारमा परेको ट्याक्सी व्यवसायीहरूले गुनासो गरेका छन्। लामो लकडाउनका कारण आम्दानीको स्रोत पनि बन्द भएपछि दैनिक छाक टार्न पनि समस्या भएको भन्दै व्यवसायीहरूले शान्तिपूर्ण प्रदर्शन गर्न थालेका छन्। सरकारले ट्याक्सी व्यवसायीको पक्षमा कुनै कदम नचालेकोले ट्याक्सीको चाबी यातायात व्यवस्था विभागलाई बुझाउने व्यवसायी दीपक केसीले बताएका छन्। सरकारले लकडाउन गरेको 3 महिना भइसक्यो। अहिले लकडाउन सार्वजनिक यातायातलाई मात्र लागेको छ। सवारी साधन हुने व्यक्ति निर्बाध रूपमा हिँडिरहेका छन्। सामान्य नागरिकलाई लकडाउन छ। ट्याक्सी पनि निजी कार जस्तै हो। संक्रमणको कुरा गर्ने हो भने निजी गाडीमा हिँड्नेलाई कोरोना हुने र ट्याक्सीमा हिँड्नेलाई नहुने भन्ने होइन। त्यसैले व्यवस्थित तरिकाले पछाडि 2 जना राखेर ट्याक्सी चलाउन पाउनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। स्यानिटाइजर, मास्क सहित पछाडि 2 जना मात्र राखेर उपत्यकाभित्र कुदाउन पाऊँ भनेर हामीले सरकारलाई ज्ञापन पत्र पनि बुझाइसकेका थियौँ। सोमबार रातिको मन्त्री परिषद बैठकबाट मोडालिटी फेरिएला भन्ने थियो, तर कुनै नयाँ निर्णय आएन। बरु 7 दिन पुनः उस्तै गरी लकडाउन भन्ने भनियो। अहिले हाम्रा बालबालिका प्रताडित छन्। घरमा खाने चिज छैन, बालबालिका भोक भोकै छन्। गाडी सडकमा निकाले दिनभर राखिदिन्छ, अर्को समस्या हुन्छ। गाडी बाहेक आम्दानीको अर्को स्रोत छैन। कतिपय आत्महत्या गर्ने अवस्थामा पुगिसकेका छौँ। रोग, भोग र तनावले मानसिक सन्तुलन गुम्ने स्थिति आइसक्यो। आज कमाएर बेलुका बाँच्नुपर्ने मान्छेलाई राज्यले अलिकति पनि सहयोग नगरेको उनीहरूको गुनासो रहेको छ। कसरी बाँच्ने होला? राज्यले हामीलाई बुझेन। राज्य ट्याक्सी व्यवसायप्रति संवेदनशील भएन। निजी गाडीले महँगो भाडामा यात्रु बोकिरहेका छन्, एम्बुलेन्सले बोकेका छन्, तर आम नागरिकले चाहिँ सेवा पाएका छैनन्। अर्कोतिर मजदुर र व्यवसायको स्थिति पनि नाजुक रहेको छ। गाडी, घर, जग्गा बैंकले लिलाम गर्ने भयो, बोलाएको बोलाइ छ। यस्तो अवस्थामा रोगलाई बिर्सिएर हामी सडकमा निस्किनुको विकल्प थिएन। सरकारले हाम्रो समस्या बुझिदियोस्। अब हेरौं उक्त शान्तिपूर्ण आन्दोलनको केही झलक।
सुरक्षा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। ट्याक्सीको सुरक्षा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। ट्याक्सी चल्न दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। अखिल नेपाल यातायात मजदुर संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अखिल नेपाल यातायात मजदुर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उपत्यका ट्याक्सी विशेष समिति, उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाज जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ट्याक्सी चालक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार।
सर, तपाईँहरूको रेकर्ड के छ? यो बिचमा केही ट्याक्सी मजदुरहरूले आत्महत्या गरेको त्यस्तो केही रेकर्ड छ?
यो बिचमा रेकर्ड टिफर व्यवसायी स्वरोजगार मजदुर सानु खत्रीजीले सिप्रदिली गाडी होल्ड गरेर अर्थात् उहाँ समातेर राखेर आत्महत्या गरेको अवस्था छ। ट्याक्सीको पनि त्यस्तो हालतहरू धेरै धेरै छ, किनभने 3-3 महिना हाम्रो किस्ता होल्ड भइसकेको छ। यो स्थितिमा न ब्याजको चाहिँ पेन्डिङ गरेको छ, न किस्ताको पेन्डिङ गरेको छ, ब्याङ्कको टचर सबैले आएको छ। फेरि म्याक्सिमम चाहिँ स्वरोजगार मजदुर ट्याक्सी क्षेत्रमा छ। स्वरोजगार भने आफै आफै साउ आफै व्यवसायी र एकदमै ऋण लिएर केही परदेशबाट आएको जुन घाम पसिना मतलब रगत पसिना साटेर ल्याएको, केही चाहिँ लामो समय चाहिँ सरकारी सेवामा काम गरेर जस्तै नेपाल आर्मी, नेपाल पुलिसको एक्स रिटायरहरू सबै आफ्नो पेसा चाहिँ स्वरोजगार रूपमा गरिरहेको अवस्था छ। बैङ्कको टचर अत्याधिक चाहिँ प्रेसर यो क्षेत्रमा छ। गएको समयमा भनौँ न सानु खत्रीले त आत्महत्या गर्यो, ट्याक्सीमा त्योभन्दा बढी पीडा छ। त्यो पीडाको बिचमा नेपाल सरकारलाई हामीले 3 महिना यति धेरै चुप लाएर सहयोग गऱ्यौँ। मलाई लाग्छ नेपाल सरकार सबैभन्दा भाग्यमानी, किनभने हामी 3 महिनासम्म बिना तलब बिना भत्ता हामीले यति होल्ड गऱ्यौँ। तर होल्डको बावजुद पनि उहाँहरूले के सोच्यो भने हामीलाई जे गर्दा नि हुन्छ भन्ने सोच्यो। प्राइभेट गाडी खोलिदिने, प्राइभेटले भाडाको काम गर्ने, अनि उहाँहरू 12-13 जना चाहिँ एउटा स्कोपियाले अरू सबैले मन्त्रीहरूकै गाडी जहाँ कमिसनमा चले तिनीहरूले बोक्दा हुने। थानकोटको नाकाबाट 12-13 जनाले स्वाइँ स्वाइँ छिरेछ, जहाँ सामाजिक दूरी कायम गरेको छैन, कोरोनाको जुन फलो गर्ने मापदण्ड फलो गरेको छैन, धुलीखेलबाट हरेक नाकाबाट छिरेछ। हिजो यहाँबाट गएको पहाड छिरेको जस्तै गाउँघरमा गएका मान्छेहरू सबै यहाँ सहरमा ल्याइसक्यो, तर सार्वजनिक गाडी खोलेको छैन। अनि तिनीहरूलाई चाहिँ जसलाई अथोरिटी छैन, जसलाई अधिकार छैन, उनीहरूलाई सर र सलामसहित पठाउने र हामी बाँच्न पाउनु पर्यो, हामीले गरेर खानु पर्यो, सामाजिक दूरी कायम गरेर हामी चलाउँछौँ भन्दा पनि हामीलाई चाहिँ गर्नै नदिने, आत्महत्या गर्न बाध्य पार्ने अनि घोषणा गरिदिने एकातिर बैङ्कलाई यस्तो चाहिँ त्यो सहकारीलाई यस्तो भन्ने घोषणा गर्ने अनि कार्यान्वयनमा नआउने, यो सबैभन्दा ठुलो समस्या हो।
यो बिचमा
इन्सुरेन्सको कुरा छ, इन्सुरेन्सले चाहिँ उहाँहरूले चाहिँ छुट दिने भनेर घोषणा गरिदियो, अहिले जाँदाखेरि पहिला जसरी तिर्नु पर्यो त्यसै गरी तिर्नुपर्ने अवस्था हो। बोल्ने एकातिर, काम एकातिर। कम्युनिस्ट सरकार भनेको छ, हामी कम्युनिस्टको कार्यकर्ता हो, हामीलाई थाहा छ हिजो हामी कसरी लडेको थियौँ। उहाँहरूलाई सत्तामा हामीले पुर्याएको हो। हिजो यही सहरमा सबैभन्दा बढी विद्रोह गरेको यही यातायात मजदुरले, यही ट्याक्सी चालकले हो। यही ट्याक्सी चालकले आन्दोलन गर्दै गर्दाखेरि गिरिजा प्रसादको टाउको फोटो उठाउने गिरिजा प्रसाद हामी ट्याक्सी चालक हो। त्यसै गरी हिजो बम बारुद बोक्दाखेरि पनि त चाहिँ उहाँहरूको चाहिँ ट्याङ्करमा परिणत भएको चाहिँ ट्याक्सी ड्राइभर हो। तर आज उहाँहरू सत्तामा पुगेर किन बुझ्दैनन् त यो कुरा? हाम्रो समस्या किन बुझ्दैन? अझ दुःखको कुरा त हिजो चिफन्ड चलाएर गएका चिफन्डको अध्यक्ष भइसकेको प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ। के तपाईँलाई मजदुरको पीडा थाहा छैन? के तपाईँलाई कुनै माफियाले घुमाइरहेछ कि होइन भने यथार्थ त थाहा हुनुपर्ने हो। उहाँ म प्रश्न गर्न चाहन्छु के मजदुरको पीडा तपाईँले भुलिसक्यो कि कुर्सीमा पुग्ने बित्तिकै भुल्ने? यदि कुर्सीमा पुग्ने बित्तिकै भुल्नुहुन्छ भने हामीलाई थाहा छ तपाईँहरूसँग सेना छ, पुलिस छ, त्यसै गरी हरेक अङ्गहरू छन्, तपाईँहरूले हाम्रा केसलाई भङ्ग्याउन सक्छ। तर हामीलाई यो पनि थाहा छ कि मजदुरहरू जाग्यो भने हरेक शासन सत्ताहरू हामीले चाहिँ उ गर्न सक्छ भन्ने, हामीले त्यसलाई चाहिँ ढाल्न सक्छ भन्ने कुरा नि हेक्का रहोस् र हेक्का राख्दछौँ। आज हामी बानेश्वरमा छौँ, बानेश्वरमा मात्र होइन, हामी बोक बोकै आत्महत्या गर्नेवाला छैन, सिंहदरबार छिर्न तयार भएर हामी यो उपस्थित भएको।
तपाईँहरू सडकमा आउनु अगाडि कहाँ कहाँ वार्तामा बस्नुभयो अथवा पहल कदमी गर्नुभयो? सवारी साधन सञ्चालनको लागि केही पहल कदमी गर्नुभयो?
हामीले अलरेडी नेपाल सरकारलाई यातायात व्यवस्था विभाग यहीँकै कार्यालयमा हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। हामी सामाजिक दूरी कायम गरेर हामीले चलाउन पाउनुपर्छ, हाम्रा बैङ्कका किस्ताहरू चाहिँ पेन्डिङ गरिदिनु पर्यो, नत्रमा हामीलाई धेरै कठिन छ। हामीले 3-3 महिना तपाईँलाई सहयोग गरिसकेको छ, हामी गर्ने पनि हो, मापदण्ड फलो पनि गर्ने हो। हामीले त लुट्न पाउनुपर्छ, कुद्न पाउनुपर्छ, कोरोना सार्न पाउनुपर्छ भनेको त होइन नि। हामी मापदण्ड फलो गरेर हाम्रो मात्र समस्या होइन, पब्लिकको समस्या छ। तपाईँ आज बिरामी बोक्दै जाँदाखेरि हामीसँग कति नै एम्बुलेन्स छ र एम्बुलेन्सले सबैको सर्भिस दिन सक्दैन। ट्याक्सी नचलेपछि उहाँहरू के घरमै पीडा सहेर मर्ने अवस्था त होइन नि। यहाँ नेपालमा त दोस्रो एम्बुलेन्सको रूपमा त ट्याक्सीलाई लिन्छ आम पब्लिकले, र एम्बुलेन्सको रूपमा गर्नुपर्ने जुन ट्याक्सीलाई नै छेकेर के उहाँहरूको उद्देश्य गरिब मजदुर प्राइभेट गाडी चढ्न नसक्ने चाहिँ के मरेरै जाउन् भन्ने हो कि? चलाउने ट्याक्सी मजदुर पनि मरेरै जाउन् र जो ट्याक्सी मात्र चल्ने हैसियत राख्छ, प्राइभेट चल्ने हैसियत राख्दैन, उनीहरूले चाहिँ के मर्छै भन्ने आशय हो त?
यो अहिले तपाईँहरूको आन्दोलनमा सत्तापक्ष समर्थित मजदुर सङ्गठन पनि छन्, त्यसो भए
यहाँ झन्डाहरू देख्न सक्नुहुन्छ। यो कुनै हामीलाई आरोप लाग्छ कुनै न कुनै क्षेत्रबाट कुनै परिचालित भन्ने कुराहरू जुन आरोपहरू छ, यी झन्डाहरू अखिल नेपाल मजदुर सङ्गठनका हुन्।
सबै हो।
हिजो सबैभन्दा बढी यी कम्युनिस्टलाई माओवादी हुँदाखेरि सबैभन्दा बढी सहयोग गरे हामी मजदुर हौँ। हिजो वाइसिएल भन्ने केही मात्र भित्र छिर्दाखेरि वाइसिएलको भूमिका निभाउने सबै ट्याक्सी चालकहरूले त्यति मध्येमा लिड गर्ने एउटा म पनि हो। तर आज मलाई यति धिक्कार लाग्छ, यति दुःख लाग्छ कि तिनै सरकारले आज हामी यति पीडा हुँदाखेरि अन्धो भएर बसेको छ, कहाँ बहिरो भएर बसेको छ, नदेखेको कानो भएर बसेको छ। यति दुःख लाग्छ। यो हाम्रो पीडा हामी कुनै नेता बन्नलाई होइन, हामी कुनै रहरले यहाँ चाहिँ सेलिब्रिटी भएर तपाईँहरूको अगाडि उपस्थित होइन, हाम्रा वास्तविकता पीडा लिएर उपस्थित छौँ। तपाईँहरूले पनि सही हिसाबले समाचार सम्प्रेषण गर्नुहोला, किनभने यहाँ त परिचालित अनेक अनेक तरिकाले परिचालित हुन्छ। राज्यको अघि मैले राज्यको अनेक रूपहरू देखाउँछन् उहाँहरूसँग सक्छ, तर हामी यो कुरा विश्वास गर्छौँ, हामी चाहिँ मजदुरमा विश्वास गर्छौँ, हाम्रो जगमा विश्वास गर्छौँ, त्यो जगबाट चाहिँ हामी अगाडि बढ्दैछौँ।
अब के हुन्छ, अब के गर्नुहुन्छ?
अब हामी हाम्रा साथीहरू हरेक ठाउँबाट आएका थिए, हरेक ठाउँबाट होल्ड गरेको छ। यदि हाम्रो साथीहरू सबै उपस्थित हुन सकेन, त्यो उहाँहरू जसरी आउनु भएको छ, अब हामीले गर्ने आन्दोलन नै हो। यदि उहाँहरूले खोल्नुहुन्न, उहाँहरूले ब्याज पेन्डिङ गर्नुहुन्न, त्यसै गरी किस्ता पेन्डिङ गर्नु भने हामीसँग विकल्पै छैन। मजदुरसँग विकल्प कि आत्महत्या गर्नु कि त लड्नु, हामीसँग विकल्पै छैन। अब हामी चाहिँ हाम्रो योजना भनेको आत्महत्या हाम्रो समाधान होइन, बरु यस्ता चाहिँ विभेदकारी नीति ल्याएर मजदुर मार्ने नीति ल्याउँछन् भने त्यसका विरुद्ध लडेर मर्न तयार भने हामी लड्छौँ, लडेरै मात्रै मर्छौँ भनेर।
जस्तो पीडामा त अर्को ठुलो गाडी चलाउनेहरू, सार्वजनिक सवारी साधनका होइन चालकहरू पनि, मजदुरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग समन्वय केही गर्नुभएको छ तपाईँहरूले?
सबैको समस्या एउटै हो, तर एउटा के कुरा भने ट्याक्सी रिजर्भेसन सिस्टममा यसले मापदण्ड फलो गर्न सक्छ। अब बसको आफ्नै खालको समस्या छ। बसको किन समस्या छ भने उहाँहरूले एउटा मात्र सिट एउटा मात्र बोक्न पाउँछ। सामाजिक दूरी कायम गर्दा उहाँहरूलाई भाडाको समस्या छ। त्यो अफकोर्स कुनै पनि व्यवसाय घाटा खाएर गर्न सक्दैन। नेपाल सरकारलाई त 3-3 महिना हरेक पेसा हरेक व्यवसाय गर्ने सहयोग गरेकै हो। मैले अघि नै तपाईँलाई जानकारी गरेको छु, नेपाल सरकार धेरै भाग्यमानी, हामी जस्तो भनौँ न एकदमै लामो समयसम्म सहयोग गर्ने सोझा मजदुर पाउनु पनि नेपाल सरकारको लागि भाग्यमानी हो। तर हामी चाहिँ यति धेरै अभाग्यमानी हो कि यति गर्दाखेरि नि बरु ज्यान लिन तयार, आत्महत्या गर, तर यस्तो विभेदकारी नीति नछोड्ने हामी चाहिँ साह्रै अभागी जनता, तहाँ उहाँहरूलाई नै हामीले सत्तामा पुर्याएको हो। त्यो कारणले गर्दा म त व्यवसायीहरूलाई, बस व्यवसायी, बसको चालक मित्रहरूलाई पनि तपाईँहरू उठ्नुहोस्, जुटौँ, लडौँ, तर आत्महत्या समाधान होइन।
अब भनेपछि
जुटेर लडेर मात्र हामी यस्तो विभेदकारी नीतिभित्र लड्नुपर्छ भनेर म उहाँहरूलाई आह्वान गर्छु। उहाँहरूको पनि तयारी छ। उहाँहरूभन्दा हामी चाहिँ किनभने सामाजिक दूरी कायम गर्न सक्छौँ। ट्याक्सी फेरि दोस्रो एम्बुलेन्स हो, पब्लिकको लागि पनि अति आवश्यक कुरा हो। हामीले कोरोना सार्नुपर्छ, सार्न पाउनुपर्छ भन्ने त होइन नि, हामी कायम गर्छौँ, हामी फलो गर्छौँ भन्ने नै कुरा हो। यहाँ त फलो गर्छौँ भन्दाखेरि त हामीलाई चाहिँ एकदम धरपकड गर्ने, रोक्ने, छेक्ने, नछोड्ने, अनि स्कोपियाहरूले आयो 12-13 जना स्टाफ ल्याउँदा सलाम गरेर सर सर छोड्ने, यो पनि नीति हुन्छ
अब सामाजिक दूरी तपाईँहरू बिचमा छैन, तपाईँ बिचमै पनि मास्क छैन नि त, यो त कोरोना।
होइन। मैले भर्खर तपाईँसँग मैले अन्तर्वार्ता दिँदै गर्दाखेरि मात्रै मैले खोलेको हो।
हजुर,
हामीसँग अलरेडी सबैसँग साथीहरू सबैले लगाइराखेको छ।
तपाईँ जस्तै सरकारले के गर्यो भने चाहिँ तपाईँको माग चाहिँ सम्बोधन हुन्छ अहिलेलाई तत्काललाई?
तत्काललाई सरकारले के गर्नुपर्छ भने सरकारले सबैभन्दा मेन कुरो ब्याङ्कको किस्ता पेन्डिङ गर्नुपर्छ। दोस्रो कुरो, ल ठिक छ, त्यो एकदमै कोरोना सर्यो, मैले माने यहाँनिर सबैभन्दा हाम्रो डिबेट कहाँनिर छ भने ट्याक्सी मजदुरलाई मजदुरको रूपमै गनेन। पहिलो कुरो यहाँ उहाँहरूले मजदुर कस्तालाई गनेको छ, 5 तला घर भएकोलाई गनेको छ, पछि भोट आउनेलाई मात्र गनेको छ। यहाँको नेताले सबैले तपाईँहरूले के बुझ्नु पर्यो, मजदुरहरू भनेको सहरका 5 तलेवाला होइन, होइन गनिन्छ मजदुर केही, तर समस्या पर्ने भनेको आम गाउँबाट आएर सहरमा बसोबास गर्ने मान्छे नै मजदुर हो। तर ट्याक्सी चालकलाई उहाँहरूले कहिले पनि राहत दिएन, न स्थानीय सरकारले, तपाईँ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, त्यसै गरी भक्तपुर नगरपालिका, उहाँहरूलाई जहाँ भोट आउँछ बरु 5 तला घर होस् उहाँहरूलाई राहत पुगेको छ, तर एउटा ट्याक्सी चालकले डेली बेसिसको मान्छे हो नि त, ट्याक्सी चालक भने डेली बेसिसमा काम गर्ने मजदुर हो नि त, तर उहाँहरूले त्यो रूपमै गनेको छैन। समस्या उहाँहरूको हेराइ देखाइ बुझाइ नै एकदम गलत छ। हामीले राहतको प्याकेज घोषणा गरौँ, 3-3 महिना त सक्यो त, अब सक्दैन कि भोकै कि आत्महत्या गरेर मर्नु पर्यो कि होइन भने त लड्नु पर्यो नि त स्थिति।
ब्याङ्कको किस्ता त असार मसान्तसम्म तपाईँलाई तिर्न छुट दिएको छ होइन र?
हजुर
असार मसान्तसम्म नतिर्दा पनि हुन्छ भनेको छ होइन र ब्याङ्कको किस्ता?
तपाईँ भन्नुहुन्छ त्यसै गरी तपाईँहरूलाई ब्रिफिङ सरकारबाट त्यही भएको छ, तर हामी भोग्नेलाई थाहा छ, व्यवसायीलाई थाहा छ। ब्याङ्कको मेसेज, ब्याङ्कले कल गरेर यतिसम्म भनेको छ, तपाईँ आउनुहोस् एकपटक उपस्थित हौँ, तपाईँको क्षमता हेरेर निर्धारण गरौँला, त्यतिसम्म। ल हेर्नुहोस्, क्षमता हेरेर के हामी सुटेड बुटेडमा जाने बित्तिकै दिने रहेछन्, जबरजस्ती गर्ने कुरा त होइन। सरकारको मिनिमम मापदण्ड सरकारले भनेको त फलो गर्नु, हामीले मात्रै मान्नुपर्ने। अनि सरकार चाहिँ ठुला ठुला ठालाले गरेको जति सबै छोडिदिने, अनि हामीलाई मात्रै जबरजस्ती घरमा राख्ने कुरा त यो त गलत हो नि।
किस्तामा छुट अरू के के मागहरू छ तपाईँको चाहिँ?
यदि अहिले धेरै फेरि हामी एकदमै कोरोनाको चाहिँ धेरै सङ्क्रमण भयो भने हुनुपर्छ भने, धेरै सङ्क्रमण हुन्छ भने मिनिमम हामी ट्याक्सी चालकलाई बाँच्ने आधार बनाइदिनुहोस्। ट्याक्सी चालकले राहत दिनु पर्यो, राहत त घोषणा बाँच्नु त पऱ्यो नि। ट्याक्सी चालक पनि यही देशको मान्छे, यहाँको पनि पब्लिक राहत अब खानेकुराहरू नै हो नि सबैको।
राहतमा के दिनु पर्यो?
अहिले पनि मेन कुरा त भोकै हो नि, भोक टार्ने कुरा हो। खानेकुराहरू चाहिँ वितरण गर्नु पर्यो। त्यसै गरी कतिपय समस्या स्वास्थ्यमा समस्या भएकोहरूलाई त नि पनि त उ गर्नु पर्यो। दोस्रो अर्को माग भनेको हामी पब्लिक सर्भिस गर्दैछौँ। पब्लिक सर्भिस गरेर हाम्रो माग भनेको चाहिँ यो इन्सुरेन्स पनि गर्नुपर्ने हुन्छ, बिमा पनि गर्नुपर्ने, किनभने कोरोनाको बिमा गर्नु पर्यो। हामी कुनै आफ्नो लागि चाहिँ अरू अरू ठाउँमा हिँडेन, पब्लिक सर्भिसकै लागि हिँड्ने हो, सार्वजनिक सवारी हो, सार्वजनिक सेवा दिने हो, व्यक्तिगत मात्रै होइन हो। हामी आफ्नो ठाउँमा इन्कम छ त्यसमा, तर सार्वजनिक सेवा हो नि त। यस्तो अप्ठ्यारो हामीले यदि बिरामी बोकेनौँ भने एकदमै गाह्रो छ नि। मेरो आफ्नो तितो यथार्थ छ, मैले डेलिभरीको बिरामी लगेर छोडेको छु, फर्केर आउँदाखेरि मलाई होल्ड गरेर राख्यो, अनि म घर नगएर कहाँ जाने? बिरामी हस्पिटलमा भर्ना भयो, अनि खोइ त बिरामी भन्छ, अनि मैले के लिएर आउने? र मैले यतिसम्म गरेको छु, तपाईँ कल गर्नुहोस् बिरामी भएन भने, यदि होइन भने म बस्न तयार हुने, उहाँहरू कुरा गर्न तयार हुँदैन। अनि यस्तोसम्म अत्याचार पनि हुन्छ। यदि हामीले बिरामी उठाएनौँ भने, यसै गरी हामी बोक्दै नबोकेको भए तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, नेपालमा कति नै एम्बुलेन्स छ, कति धेरै बिरामी हुन्छ। हामी मानवीयताको हिसाबले, मानवीय संवेदनाको हिसाबले उठाइरहेको छ आफ्नै रिस्क लिएर। मैले एउटा बिरामी ल्याएर छोडिदिँदाखेरि म दिनभरि होल्ड गरेर बसेको छु, किन मानवीय संवेदनाको आधारमा धेरै साथीहरू छ त्यस्तो पीडा। यो कुरो त मूल्याङ्कन गर्नुपर्ने, विचार गर्नु पर्यो नि त। यो सबैभन्दा ठुलो समस्या छ। उहाँहरूको हेर्ने दृष्टिकोण परिवर्तन हुन जरुरी छ।
तपाईँको नाम?
मेरो नाम पूर्ण तामाङ।
तपाईँले माग त बुझाउनु भयो, त्यसपछि सरकारले कुनै सम्बोधन गरेन तपाईँलाई? हुन्छ कि वार्तामा बोलाउन केही कुरा गरेन सरकारले?
सरकार त्यसै पनि अन्धो र बहिरो भएर बसेको छ। सरकार अहिले मजदुर पक्ष होइन, कुनै माफियाको जालोमा छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। यदि मजदुर पक्ष, मजदुरको हिजो भोट लिएर गएको, म मजदुरको म्यान्डेट लिएर गएको भन्ने यदि उहाँहरूको सोच भएको भए त वार्तामा बोलाउनु छ। त्यत्रो समय हामीले हिजोसम्म लास्ट अल्टिमेटम दिएको थियौँ। अल्टिमेटम अब त्यो
कहिले बुझाउनु भयो तपाईँले? पहिलो माग कहिले बुझाउनु भएको थियो?
हामीले एक हप्ता अगाडि बुझाएको, एक हप्ता अगाडि नै बुझाइसकेको हो। आज हाम्रो हिजो लास्ट दिन थियो। यसरी आउँदाखेरि उहाँहरूले चाहिँ वास्ता नगरेको अवस्थाहरू छ।
यहाँको शुभ नाम चाहिँ?
मेरो नाम पूर्ण तामाङ।
यहाँको पद चाहिँ के हो?
म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा सङ्घको महासचिव।
हुन्छ, धन्यवाद है।
यातायात मन्त्री राजीनामा दे। कमिसन मन्त्री राजीनामा दे। कमिसन मन्त्री राजीनामा दे। कमिसन मन्त्री राजीनामा दे। ट्याक्सी व्यवसाय सङ्घ मजदुर एक हौ। ट्याक्सी व्यवसाय सङ्घ मजदुर एक हौ। सर्वहारा वर्गको सरकार कहाँ छ? सर्वहारा वर्गको सरकार कहाँ छ? सर्वहारा वर्गको सरकार कहाँ छ?
साथीहरू साइडमा बस्दिनु होला, सबै साथीहरूले आफू आफू स्वयंसेवा गर्नुहोस् है, साइडमा बस्नु होला सबै। हो हल्ला भिडभाड नगर्नु होला है साथीहरू, साइडमा मिलेर बस्दिनु होला।
गाडी पास हुनु पर्यो त्यो साइडतिर।
कमिसन सरकार राजीनामा दे, कमिसन मन्त्री राजीनामा दे, कमिसन मन्त्री राजीनामा दे, ट्याक्सी व्यवसाय मजदुर एक हौ, ट्याक्सी व्यवसाय मजदुर एक हौ। सर्वहारा वर्गको सरकार कहाँ छ? सर्वहारा वर्गको सरकार कहाँ छ? सर्वहारा वर्गको सरकार कहाँ छ? लकडाउन अवधिको ब्याज मिनागर, लकडाउन अवधिको ब्याज मिनागर, लकडाउन अवधिको ब्याज मिनागर। यातायात मन्त्री राजीनामा दे, यातायात मन्त्री राजीनामा दे। के गरी खान दे सरकार के चाबी भूत, के गरी खान दे सरकार के चाबी भूत, के गरी खान दे सरकार के चाबी भूत। यातायात मन्त्री राजीनामा दे, कमिसन सरकार राजीनामा दे, कमिसन सरकार राजीनामा दे, कमिसन मन्त्री राजीनामा दे। ट्याक्सी मजदुर भोकै छौँ, ट्याक्सी मजदुर भोकै छौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।